तपाईँ यदि एउटा युट्युब क्रिएटर हो भने यो भिडियो तपाईँले एकदमै हेर्नु जरुरी छ, किनभने युट्युबले 19 फेब्रुअरी 2019 मा एउटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक जारी गरेको छ युट्युब तर्फबाट। र यदि तपाईँ एउटा युट्युब क्रिएटर हो भने तपाईँलाई यो भिडियो चाहिँ एटलिस्ट लास्टसम्म हेर्नै पर्छ, किनभने यस्तो यस्तो टाइपको रुल एन्ड रेगुलेसन युट्युबले अपडेट गरेको छ 19 फेब्रुअरी 2019 मा। तपाईँले एकदमै हेर्नु जरुरी छ, किनभने यदि तपाईँले कुनै पनि टाइपको गल्ती गर्नुभयो भने तपाईँको च्यानल डिलिट या टर्मिनेट पनि हुनसक्छ र तपाईँलाई कम्युनिटी गाइडलाइन्स स्ट्राइक दिनु सक्छ। सो आजको भिडियो यही हो, कम्युनिटी गाइडलाइन्स स्ट्राइक के के युट्युबले अपडेट गरेको छ, म आज तपाईँलाई अपडेट दिनेछु। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म रोशन र तपाईँ हेर्दै हुनुहुन्छ नेपाली YT adviser. So guys, म यो युट्युब च्यानलमा YouTube tips, tricks and Google AdSense related tips and ट्रिक्सहरू हाल्छु। र तपाईँको पनि कुनै टाइपको क्वेसन छ, तपाईँको भिडियो भाइरल भएको छैन, तपाईँको च्यानल ग्रो भएको छैन, तपाईँले एडसेन्समा पेमेन्ट पाउनु भएको छैन भने प्लिज कमेन्ट डाउन बिलो, म सबैको एउटा एउटा रिप्लाई गर्नेछु guys. So please comment down below. र गाइस, भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई गरिदिनुहोस् लाइक, र यदि तपाईँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन please make sure you do subscribe our YouTube channel. So अबबाट हाम्रो भिडियोको मेन टपिक के हो? सो गाइस, म तपाईँहरूलाई भनिदिन चाहन्छु कि एक्चुअलमा यो कम्युनिटी गाइडलाइन्स चाहिँ के हो, पहिला यो थाहा हुनु पऱ्यो तपाईँहरूलाई कम्युनिटी गाइडलाइन्स भने चाहिँ के हो। त्यसपछि मात्रै गाइस तपाईँहरूलाई थाहा हुन्छ कि यसले गर्दा कम्युनिटी गाइडलाइन्स हामीले ब्रेक गऱ्यो भने चाहिँ, यो रुललाई हामीले तोड्यो भने चाहिँ हामीले के पाउँछ, के सजाय पाउँछ हामीले युट्युब च्यानलमा। सो पहिला यो थाहा पाउनु पऱ्यो। कम्युनिटी गाइडलाइन्स भनेको यस्तो चिज हो, कुनै पनि तपाईँले यस्तो टाइपको भिडियो हाल्नुभयो जो कि युट्युबको कम्युनिटी गाइडलाइन्सको चाहिँ रुललाई तोड्ने छ, हो त्यसलाई भन्छ कम्युनिटी गाइडलाइन्स स्ट्राइक। र युट्युबले अटोमेटिकली ऱ्यान्डमली तपाईँको जो छ भिडियोलाई टेक डाउन गरिदिन्छ र त्यो भिडियोलाई डिलिट गरिदिन्छ। सो यो रुल चाहिँ गाइस 19 फेब्रुअरी 2019 मा हिजो भर्खरै जस्तै भर्खरै अपडेट गरेको युट्युबले। सो यसमा भनेको छ, युट्युबले भन्दैछ कि गाइस पहिला के हुन्थ्यो भनेदेखि तपाईँले कुनै पनि कम्युनिटी गाइडलाइन्स पाउनुहुन्थ्यो भने, स्ट्राइक पाउनुहुन्थ्यो, डाइरेक्ट तपाईँको मोबाइलमा या इमेलमा तपाईँको मेल आउँथ्यो कि तपाईँले यस्तो यस्तो गल्ती गर्नुभएको छ र तपाईँको भिडियो हामीले टेक डाउन गर्दैछ। र हाम्रो भिडियोमा चाहिँ युट्युबले डाइरेक्ट कम्युनिटी गाइडलाइन्स स्ट्राइक हानिदिन्थ्यो। र अबदेखि चाहिँ, अहिलेदेखि होइन, मिन्स 25 फेब्रुअरी 2019 देखि चाहिँ यो नयाँ नियम लागू गर्दैछ युट्युबले। यदि तपाईँले युट्युबमा कुनै पनि टाइपको भोइलेसन, सेक्सुअल कन्टेन्ट या युट्युबको टर्म एन्ड कन्डिसनको बाहिर तपाईँले कुनै पनि टाइपको नराम्रो भिडियो हाल्नुभयो भने जो कि युट्युब कम्युनिटी गाइडलाइन्सलाई को खिलाफ छ, त्यस्तो टाइपको भिडियो हाल्नुभयो भने युट्युबले तपाईँलाई एउटा मेल गर्छ गाइस। र मेल गरेपछि तपाईँलाई भन्नेछ तपाईँको यस्तो यस्तो गल्ती छ र तपाईँले सुधार्नु सक्नुहुन्छ यो गल्तीलाई। र फर्स्ट टाइम तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँको गल्ती माफ गरिदिन्छ, बट सेकेन्ड टाइम यदि तपाईँले फेरि पनि गल्ती गर्नुभयो भने तपाईँलाई के के भुक्तिनुपर्छ। सो पनिसमेन्ट चाहिँ यो छ गाइस, तपाईँले गाइस एक हप्तासम्म कुनै पनि भिडियो हाल्नु पाउनु हुँदैन युट्युबमा। र यो कम्युनिटी गाइडलाइन्स 90 डेजको हुन्छ र तपाईँको च्यानलमा 90 डेजसम्मको स्ट्राइक हुनेछ। र गाइस यो 90 डेजभित्रमा तपाईँले कुनै पनि टाइपको लाइभ स्ट्रिमिङ गर्नु सक्नु हुँदैन। यो चाहिँ खतरा हो क्या, म पनि छक्क पर्छु यार युट्युबले किन यस्तो निकाल्छ भनेर। ओके, सो 90 डेजसम्म तपाईँले फर्स्ट स्ट्राइक पाउँदाखेरि चाहिँ तपाईँको लाइभ स्ट्रिमिङ ब्यान गरिदिन्छ। र गाइस अब सेकेन्ड स्ट्राइक पाउँदाखेरि के हुन्छ तपाईँको युट्युब च्यानलमा, यो चाहिँ एकदमै कान खोलिकन सुन्नुहोस्, खतरा छ क्या यो चाहिँ फेरि। र गाइस एउटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक चाहिँ 90 डेजको हुन्छ र त्यही 90 डेजभित्रमा तपाईँले फेरि एउटा सेकेन्ड गल्ती गर्नुभयो अरे होइन, र त्यो सेकेन्ड गल्तीमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि तपाईँले 14 डेजसम्म तपाईँले कुनै पनि आफ्नो च्यानलमा एउटा पनि भिडियो अपलोड गर्न सक्नु हुँदैन। तपाईँको भिडियो अपलोडको सेक्सनलाई चाहिँ त्यो भिडियो अपलोडको त्यो अप्सनलाई चाहिँ ब्यान गरिदिन्छ। तपाईँले कुनै पनि भिडियो अपलोड गर्न सक्नु हुँदैन सेकेन्ड कम्युनिटी गाइडलाइन्स पाउँदाखेरि चाहिँ। जो तपाईँले 90 डेजभित्रमै फेरि सेकेन्डचोटि तपाईँले स्ट्राइक पाउनुभयो भने तपाईँले कुनै पनि 14 डेजसम्म एउटा पनि भिडियो अपलोड गर्न सक्नु हुँदैन। र गाइस सेकेन्ड कपिराइट स्ट्राइकमा यो पनि भनेको छ युट्युबले कि यदि तपाईँले कुनै पनि टाइपको कम्युनिटी गाइडलाइन्स भोइलेसन मिन्स अब तपाईँले कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ होइन, अपलोड गरेपछि थम्बनेल त अभियसली हाल्नै पऱ्यो, किनभने थम्बनेल त एउटा मेन हो नि त, भिडियोको एकदम क्याची चिज हो जो थम्बनेलले गर्दा मान्छेहरू आकर्षित हुन्छ। र यदि तपाईँले थम्बनेलमा कुनै पनि यस्तो टाइपको कम्युनिटी गाइडलाइन्स को भायोलेसन गर्नुहुन्छ, थम्बनेलमा कुनै पनि टाइपको सेक्सुअल थम्बनेल हाल्नु भएको छ या जो भिडियोमा छैन र त्यो थम्बनेलमा देखाउनु भएको छ भने त्यो चाहिँ एउटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउँछ तपाईँलाई होइन। र त्यतिखेर चाहिँ के हुन्छ भने तपाईँले त्यतिखेर चाहिँ 30 दिनसम्म तपाईँले कुनै पनि आफ्नो थम्बनेल अपलोड गर्न सक्नु हुँदैन पुरै युट्युबको भिडियोजमा। तपाईँको ऱ्यान्डमली युट्युबले आफै एउटा थम्बनेल बनाउँछ, त्यही थम्बनेल राखिदिन्छ र तपाईँले चाहेको थम्बनेल तपाईँले आफै राख्न सक्दैन यदि तपाईँले थम्बनेलमा कुनै पनि टाइपको कम्युनिटी गाइडलाइन्स गर्नुभएको छ भने, कम्युनिटी गाइडलाइन्सको भायोलेसन गर्नुभएको छ भने। ओके, र गाइस अब तेस्रो कम्युनिटी गाइडलाइन्स स्ट्राइक पाउँदाखेरि चाहिँ के हुन्छ तपाईँको युट्युब च्यानलमा? So guys, third community guidelines strike आउँदाखेरि तपाईँको च्यानललाई पुरै डिलिट गरिदिन्छ युट्युबले, पुरै टर्मिनेट गरिदिन्छ, किनकि यति साह्रो गल्ती भइसकेपछि युट्युबले सोध्छ कि तपाईँ अब युट्युबर्स बन्नेको लायक छैन। सो तपाईँको युट्युब च्यानल पुरै डिलिट हुन्छ र तपाईँको पुरै स्वाहा हुन्छ। सो गाइस, कुनै पनि युट्युब गाइडलाइन्सलाई नतोड्नुहोस् र राम्रो भिडियो हाल्नुहोस्, आफ्नो रियल भिडियो हाल्नुहोस्, जेन्युन भिडियो हाल्नुहोस् र कुनै कपिराइट भिडियोज नहाल्नुहोस् र यही भन्छु म। सो कस्तो लाग्यो तपाईँलाई आजको video, please comment down below. अनि अहिलेसम्म यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने please make sure you do subscribe our YouTube channel and don't forget to hit the bell icon. Okay, so please subscribe गर्नुहोस् र तपाईँलाई यदि कुनै पनि टाइपको क्वेसन छ भने प्लिज कमेन्ट डाउन बिलो, म त्यसको एन्सर दिनेछु। र मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो फेरि भेटौँला यस्तो कुनै भिडियोमा। Till then, bye.